यो गुम्बा भन्ने कुरा धार्मिक आस्था पनि हो, यो विद्यालय पनि हो है। यहाँबाट हामीले जे कुरा सिक्छौँ त्यो अस्पतालबाट सिक्न सक्दैनौँ। बुद्ध जन्मिएको भूमिमा हैन युद्ध गर्नुपर्छ भन्ने यो कहाँबाट आयो यो खालको सोच विचार? माथिबाट हेर्दाखेरि हैन ध्यान गरिराखेको बुद्ध भगवानको मूर्ति, आँखा चिम गरेर ध्यान गरिराखेको बुद्ध भगवानको मूर्ति। सत्य घले हाम्रो भाइ अभियानमा सँगै धेरै योगदान पनि गर्दै आउनुभएको भाइलाई मैले चाहिँ संयोजन गर्नु है भनेर त्यो गराएको छु। सिसाको गोलो घर बनाएको छौँ। त्यो सिसाको गोलो घर के हो त भन्दाखेरि त्यहाँ चाहिँ हामीले बहुभाषिक पाठशालाको रूपमा त्यसलाई स्थापित गरेर धरान उपमहानगरपालिकामा तपाईँहरूले मलाई मौका दिनुभयो काम गर्ने र त्यस पछाडि मैले संस्कृतिको क्षेत्रमा के काम गरेँ भन्दाखेरि हामीले धरान उपमहानगरपालिकाको लेखा शाखामा गएर हेर्नुभयो भने त्यहाँ अत्यन्तै धेरै सांस्कृतिक कार्यक्रमहरूलाई हामीले पैसा छुटाएका छौँ, तर पैसाले कसैलाई पनि पुग्दैन होइन, पैसाले कसैलाई पनि पुग्दैन भने जति नभए पनि थुप्रै कार्यक्रमहरूमा हामीले पैसा विनियोजन गरेका छौँ। महालेखा परीक्षकले सङ्घ संस्थालाई कार्यक्रममा पैसा नदे चालु भन्छ होइन, चालु खर्च भनेको चाहिँ कार्यक्रमको खर्च, पुँजीगत खर्च भनेको चाहिँ बाटो बनाउने, यस्तो भवन बनाउने, पुल बनाउने, यस्तो पुँजीगत खर्च मात्रै धेरै गर्नु, चालु नगर्नु भनेर हामीलाई निर्देशन हुँदाहुँदै पनि धरान उपमहानगरपालिकाले सङ्घ संस्था, जातीय सङ्घ संस्था, राज के अरे तपाईँको सांस्कृतिक कार्यक्रमहरूको लागि मनज्ञ बजेट छुट्याएको कुरा तपाईँ लेखा शाखाबाट पुष्टि गरेर ल्याउन सक्नुहुन्छ। संस्कृतिको क्षेत्रमा म आइसकेपछि धेरै कामहरू भएको छ। त्यसरी नै तपाईँको चाहिँ हामीले धरान 16मा एउटा सिसाको गोलो घर बनाएको छौँ। त्यो सिसाको गोलो घर के हो त भन्दाखेरि त्यहाँ चाहिँ हामीले बहुभाषिक पाठशालाको रूपमा त्यसलाई स्थापित गरेर हाम्रा नानीहरूलाई हाम्रो भाषा भाषिकाको बारेमा पठन पाठन गर्ने एउटा संस्थाको रूपमा, शैक्षिक संस्थाको रूपमा त्यो हामीले स्थापना गर्न खोजेको छौँ। र आदिवासी महासङ्घका विभिन्न तपाईँको जात जातिका प्रतिनिधिज्यूहरूसँग हाम्रो निरन्तर अभ्यास भइराखेको छ, छलफल भइराखेको छ। त्यहाँ विभिन्न भाषा भाषिकाका तपाईँको चाहिँ नि हाम्रो जातीय सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने झन्डाहरू राखिएका छन् है। त्यो हेर्दाखेरि अत्यन्तै आकर्षक हामीले बनाएका छौँ। त्यो आकर्षक ठाउँमा अब हामीले आकर्षक तरिकाबाट हाम्रो चाहिँ नि भाषा भाषिका, हाम्रो गुरुङको भाषा, नेवारको भाषा, राईको भाषा, हामी सबै जात जातिको आफ्नो मौलिक भाषा छ, ती भाषा भाषिकाको अध्ययन अध्यापन त्यहाँनिर हामी गर्नेछौँ, गराउनेछौँ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र अब यो बुद्धको मूर्ति त्यहाँ हामीले राख्छौँ। बुद्धको मूर्ति राख्दाखेरि मैले यहाँ हाम्रो रोजनजी पनि हुनुहुन्छ मूर्तिकार, उहाँलाई नै मैले चाहिँ नि आग्रह गरेको छु र उहाँले तयार पनि गरिसक्नुभयो भन्ने कुरा आएको छ। सत्य घले हाम्रो भाइ अभियानमा सँगै धेरै योगदान पनि गर्दै आउनुभएको भाइलाई मैले चाहिँ नि संयोजन गर्नु है भनेर त्यो गराएको छु र त्यसका लागि पनि सहयोग गर्नुहुने सम्पूर्ण देशभरिका दाताजीहरूलाई धन्यवाद दिन चाहन्छु। अब त्यो कार्य त्यहाँनिर चाहिँ शुभारम्भ हुनुपर्छ, हुन्छ। र त्यो चाहिँ कस्तो किसिमको बनेको छ भन्दाखेरि मूर्ति बनेको छ र तलबाट हामी लाइट लगाउँछौँ। त्यो मैले यसो फेसबुक थुप्रो हेर्छु होइन, अनि त्यसमा चाहिँ एउटा अत्यन्तै राम्रो आकर्षक मूर्तिको मैले त्यो आकृति देखेँ बुद्ध भगवानको, त्यो आकृति अनुसारको बनाउनु है भनेर मैले भनेको छु। र म एकचोटि फेरि पुनः स्मरण गराउन चाहन्छु, त्यो देखिएको अनुसारको बन्नुपर्छ होइन। माथिबाट हेर्दाखेरि होइन ध्यान गरिराखेको बुद्ध भगवानको मूर्ति, आँखा चिम गरेर ध्यान गरिराखेको बुद्ध भगवानको मूर्ति र तलबाट यसरी लाइट लगाउँदाखेरि राति अत्यन्तै राम्रो आकर्षक तस्बिर, मनमोहक तस्बिर पनि देखिन्छ भन्ने मेरो बुझाइ छ। र जस्तो हामीले कल्पना गरेको छौँ त्यो त्यस्तै बनाउनेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न। संस्कृतिको उन्नयनमा हामी लागौँ, संस्कृतिको संरक्षणमा हामी लागौँ होइन। संस्कृति बनाउनको लागि हाम्रो पुर्खालाई हजारौँ लाखौँ वर्ष लागेको छ होइन। यो एक सालमा बनेको घर जस्तो होइन संस्कृति बन्नु भनेको। यो तपाईँहरूले लगाइदिनु भएको मलाई यो पोसाक होइन, यसको इतिहास हेर्ने हो भने यो 1000 वर्ष, 2000, 5000 वर्ष पुरानो हो। र त्यति पुरानो सांस्कृतिक निधिलाई हामीले चटक्कै बिर्सिनु हुँदैन आधुनिकताको नाममा। हाम्रो आगामी तपाईँको चाहिँ पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने चेतना पनि हामीले राखेका छौँ। र प्रत्येक शुक्रबार मैले विद्यालयहरूलाई पनि भनेको छु, स्वजातीय मौलिक वेशभूषा, अब गुरुङ हो भने यस्तो लगाएर विद्यालय आउन दिनु विद्यार्थीलाई भनेर मैले निर्देशन पनि जारी गरेको छु। कति विद्यालयहरूले त्यो केही समय लागू पनि गर्नुभयो, तर केही चाहिँ अब आर्थिक समस्या देखाएर लागू पनि गर्नु भएन, हैन। र यसरी चाहिँ नि हामी जाउँ। हाम्रो देश भनेको चाहिँ नि हैन संस्कृतिले भरिएको देश हो। यो एकदमै धमाइको चाहिँ नि विभिन्न के अरे संस्कृतिले भरिएको देश भएको कारणले गर्दाखेरि नै सुन्दर देश छ। हामी बिचमा जातीय द्वन्द्व कहिले पनि नहोस्, हैन, हामी बिचमा पार्टीगत द्वन्द्व पनि कहिले पनि नहोस्। हामी सबै मिलेर हैन बाँचिरहेको यो समाजमा मिलेर काम गर्न सक्ने वातावरण पनि होस् भनेर हामीले अहिले श्रम संस्कृतिको महाअभियान पनि चलाइराखेको कुरा छ। किनभने हामी म जान्ने कि त जान्ने भन्दाखेरि तपाईँको छैन हैन, यहाँ कोही पनि नजान्ने अवस्थामा, कसैले कसैलाई नटेर्ने अवस्थामा पुगेको कारणले देश यतिखेर द्वन्द्वमा छ, देश जलिराखेको स्थिति छ, हैन। हिजो अस्तिसम्म जलिराखेको आगो अझै निभेको छैन जस्तो देख्छु म, है। यो देशमा हजारौँ हजार शहीद हुनुपर्ने भगवान गौतम बुद्ध जन्मिनु भएको देश, हैन। बुद्ध भगवानले के भनेर जानुभयो, हामीले के बुझ्यौँ जीवनमा, हैन? म नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु, बुद्ध जन्मिएको भूमिमा हैन युद्ध गर्नुपर्छ भन्ने यो कहाँबाट आयो यो खालको सोच विचार, हैन? यो बात त्यो बात, यसले यसलाई जा त्यहाँ कुट, यता गा उता जा, ढुङ्गा हान, हतियार बोकेर कुट, यी सारा कुराहरूलाई अब बिर्सेर हामीले भगवान बुद्धले दिनुभएको शिक्षालाई ग्रहण गरेर त्यही अनुसारको आफ्नो जीवनमा नैतिक आचरण पनि लिएर अगाडि बढ्नुपर्छ म भन्छु। र हामीले त्यस्तो खालको समाज बनाउन सकेको हौँ, हैन, जहाँ पनि उत्पादन होस्, हैन, फुल फुलिराखेको, फल फलिराखेको, हैन, जताततै उत्पादन, जताततै निर्माण, जताततै विकास र सुख सयल, यो खालको नेपालको स्थिति हुन सकोस्, हैन। कोही कसैले चाहिँ नि कसैलाई तपाईँको राजनीतिक कारण देखाएर, विभिन्न कारण देखाएर थुनछेक गर्नुपर्ने, धडपकड गर्नुपर्ने भन्ने किसिमको कुरा नआओस्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अर्को कुरा अघि भर्खर उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो, यहाँ हामी उद्घोषकज्यू, पूर्व वक्ताज्यूले भन्दै हुनुहुन्थ्यो, अब यो गुम्बा बनाउने क्रममा के अरे बीपी अस्पतालले घरि के भन्यो, घरि के भन्यो, मुद्दामा घरि के भन्यो भन्ने कुराहरू पनि छ। म सबैजनालाई भन्न चाहन्छु, हैन, यो गुम्बा भन्ने कुरा धार्मिक आस्था पनि हो, यो विद्यालय पनि हो, है। यहाँबाट हामीले जे कुरा सिक्छौँ त्यो अस्पतालबाट सिक्न सक्दैनौँ। हो, अस्पताल हामीलाई चाहिन्छ, हैन, अस्पताल नचाहिने भने होइन मैले, अस्पताल चाहिन्छ, तर अस्पताल मात्रै बनाएर पनि त भएन, हैन। गुम्बा बन्नु पर्यो होला, मन्दिर बन्नु पर्यो होला, हैन, तपाईँको धार्मिक आस्था राख्ने कुराहरू बन्नु पर्यो होला। यदि त्यस्तो बन्यो भनेदेखि मान्छे नैतिक हुन्छ। नैतिक मान्छेले आफ्नो स्वास्थ्यको पनि ख्याल राख्छ, अरूको स्वास्थ्यको पनि ख्याल राख्छ, हैन। त्यसो भएको कारणले गर्दाखेरि यदि समाजलाई साँच्चै नै स्वास्थ्य राख्ने हो भने, हैन, तपाईँको चाहिँ नि फार्मेसीको औषधि खाएर मात्रै हामी स्वास्थ्य बन्न सक्दैनौँ। हाम्रो सोच विचारमा शुद्धता नआइन्जेलसम्म, हैन, हामी स्वास्थ्य बन्न सक्दैनौँ, हैन। मनभित्र चाहिँ तँलाई प भन्ने कुरा लिएर हिँड्यो भने हामी स्वास्थ्य बन्न सक्छौँ? सक्दैनौँ नि त, हैन। ढुङ्गा मात्रै हान्नु मन लाग्छ, जलाई मात्रै दिनु मन लाग्छ, कुट्नु मात्रै मन लाग्छ, आफूले कुटेपछि फेरि एक दिन कुटाइ खाइ नै हालिन्छ, हैन। आफूले मात्रै कुटे कुटे गर्न पाइन्छ र, हैन। जस्तो कर्म उस्तै फल भनेर भन्छ नि। अनि आफूले त्यो खालको कर्म, सकारात्मक कर्म गरेर मात्रै समाजमा सुशान्ति सुव्यवस्था कायम गर्न सकिन्छ। र स्वास्थ्य भनेको स्वास्थ्यको एउटा युनिभर्सल तपाईँको चाहिँ डेफिनेसनमा जाने हो भने स्वास्थ्य भनेको आफ्नो शरीर मात्रै तन्दुरुस्त हुने, यत्रो पूजा हुने, हैन, यस्तो भएर हिँड्ने भन्ने स्थिति मात्रै होइन। हामी यहाँ के सोच्दैछौँ, हाम्रो सोच विचार कस्तो छ? हाम्रो सोच विचारमा सकारात्मकता छैन भने हामी स्वास्थ्य मान्छे होइन। हाम्रो पूजा यत्रै होस् न, केही गर्दैन त्यसले। हाम्रो विचारमा सकारात्मकता छैन भने हामी स्वास्थ्य मान्छे होइन। त मानसिक रूपमा, बौद्धिक रूपमा, सोच विचारको हिसाबले, मनोवैज्ञानिक हिसाबले हामी सुस्वास्थ्य बनिसकेपछि मात्रै हाम्रो शरीर स्वास्थ्य रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत स्वास्थ्यसँग सम्बन्धित, हैन, सङ्घ संस्थाहरूलाई पनि म सुझाव दिन चाहन्छु, स्वास्थ्यको परिभाषा, युनिभर्सल डेफिनेसन अफ हेल्थ हामीले सबैले बुझ्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि यो गुम्बा पनि एक खालको हामी कसरी स्वास्थ्य रहन सक्छौँ भन्ने कुरा सिक्ने सिकाउने थलो हो भन्ने कुरामा कुनै दुविधा छैन। र बीपी अस्पतालले अब हामीले तलतिर एउटा के अरे तरकारी अस्पताल तरकारी बजार जहिले पनि भानुचोकभित्र ए खाचा खाचा त्यो भानुचोकको तरकारी बजार तरकारी बजारै होइन धरान उपमहानगरपालिका, त्यो त घरको एउटा बस्ती हो, गल्ली हो। तर खोइ के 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 गरेर त्यहाँ तल यसो बनाउँ, यतैको मान्छे पनि फेरि उता किन्न जानुपर्छ त्यत्रो होइन, जाँदा आउँदाखेरि थोरैमा पनि 50 रुपियाँको सब्जी किन्न जाँदाखेरि 200 रुपियाँ तपाईँको चाहिँ गाडी भाडा तिर्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा यतै होस् भनेर गरेको, त्यहाँ पनि मुद्दा लगाइदिनु भयो होइन। धन्न यहाँ चाहिँ मुद्दा चाहिँ लगाएनछन् होइन, मुद्दा चाहिँ लगाएनछन्। यसरी मुद्दा लगालग गर्नु हुँदैन होइन। हामी भनेको सरकार भनेको एउटै शरीरका अङ्ग हौँ होइन। मैले बारम्बार भन्ने गरेको छु नि, अब म मेरो शरीरभित्र मुटु मात्रै छैन, कलेजो पनि छ, मृगौला पनि छ। अनि कलेजो र मृगौला बाजेर हुन्छ? हुन्छ त? हुँदैन। अब नगरपालिकासँग बीपी अस्पताल बाज्नुपर्ने, बीपी अस्पतालसम्म तपाईँसँग तपाईँको तमु गुम्बा बाज्नुपर्ने भन्यो भने चाहिँ राज्यको एकअर्काको अङ्ग नै फाइट पऱ्यो भने त्यो शरीर त शरीर होइन भने जस्तो राज्य राज्य रहँदैन। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा त्यसरी चाहिँ नि होइन बल लगाउने, कानुन लगाउने, पावरको तुजुक लगाउने भन्दा पनि समाज कसरी बनाउने, सुन्दर कसरी बनाउने होइन भन्नेतर्फ चाहिँ नि हामी सबैजना उन्मुख हुनुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दै यो तमु ल्होसारको हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरू बुद्ध भगवानको होइन तपाईँको अर्थी उपदेशबाट निर्दिष्ट समुदाय पनि हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले थुप्रै कुराहरू सिक्नु भएको छ, यो सिकेको कुरा समाजलाई सिकाउनु होला है भन्ने पनि कामना गर्दै सुखद भविष्यको शुभकामना दिँदै र आयोजकज्यूहरूलाई सबैलाई धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य राख्दछु। नमस्कार छ सबैको, जय।
धन्यवाद।